दाजुभाइ दिदीबहिनीहरू, अहिले मैले तपाईँहरूलाई यो मुर्दा पोल्ने, लास पोल्ने सिस्टम मैले देखाएँ। यो चाहिँ राष्ट्रिय आविष्कार केन्द्रकै भाइहरूले चाहिँ बनाएको हो। राजु थापा भाइ, हाम्रो रूपीलाल र अर्को भाग्यमान, यिनीहरूले बनाएको हो। ल नेपालभरिबाट र संसारभरिबाट दाजुभाइ दिदीबहिनीहरू हेर्नुहोस्, आज म तपाईँहरूलाई राष्ट्रिय आविष्कार केन्द्र यो किर्तिपुरमा बनेको लास पोल्ने अथवा मुर्दा पोल्ने एउटा नयाँ मसिनको बारेमा चाहिँ देखाउँदैछु। र सर्वप्रथम यहाँ तपाईँहरूले देख्नुभएको यो अगाडिको जुन छ यो चाहिँ फ्रेम चाहिँ यो मुर्दालाई, लासलाई चाहिँ यहाँ राखेर चाहिँ पहिला चाहिँ उठाउनको लागि गर्ने हो। अब यसरी चाहिँ लास राखेपछि यसरी उठ्छ र यसरी उठेपछि यहाँ चाहिँ यो यतातिर यसरी चाहिँ यो चाहिँ परको चाहिँ मुर्दा पोल्ने त्यो जुन छ के भन्छ भट्टीभित्र चाहिँ यो जान्छ। ल यसपछि अरू कुराहरू म तपाईँहरूलाई देखाउँदैछु। र यो मुर्दा पोल्नको लागि यहाँ चाहिँ एउटा ठुलो बाक्सा बनाइएको छ। यो बाक्सा हेर्नुहोस्, यो बाक्सा चाहिँ मा चाहिँ अहिले हामीले ग्यासबाट यो सिस्टममा चाहिँ ग्यासबाट चलाउनको लागि चाहिँ तयारी गरेका छौँ। र यो सिस्टम चाहिँ हाम्रो राजु थापा भाइ जसले चाहिँ यसको चाहिँ डिजाइन निर्माण गर्नुभएको थियो, त्यसको चाहिँ हेर्नुहोस्। ल सुरु गर्नु त भाइ, कसरी काम गर्छ यसले?
यो चाहिँ अब यसले चाहिँ ढोका उठाउने। अब यो ढोका उठिसकेपछि।
यसरी ढोका उठाएपछि त्यो अहिलेको जुन छ फ्रेमले चाहिँ लासलाई चाहिँ यहाँबाट ल्याएर यो भित्र चाहिँ हालिन्छ। र यो भित्र लास राखेपछि यो चाहिँ अब ग्यास चाहिँ उहाँ भाइले स्टार्ट गरिसक्नु भएको छ ग्यास बल्नको लागि। र यसरी चाहिँ ग्यास आउँछ। र यसरी चाहिँ ग्यासले चाहिँ मजासँग बल्छ। यसको टेम्परेचर, यसको तापक्रम चाहिँ बढ्दै जान्छ र 15 मिनटमा चाहिँ यसको तापक्रम बढ्दै गएर 1000 डिग्री सेन्टिग्रेडसम्म चाहिँ यो चाहिँ पुग्छ। बन्द गरेर भित्र चाहिँ यो चाहिँ लास चाहिँ जलिरहन्छ। यो सिस्टम चाहिँ यसरी चाहिँ बनाइएको छ। यो ठुलो सिस्टम छ। यो खास गरी ठुलो घाटहरूमा, ठुल्ठुला मुर्दा पोल्ने घाटहरूको लागि भनेर बनाइएको हो, सानो घाटको लागि बनाइएको होइन। यसको यतापट्टिको सिस्टम जुन छ ग्यासलाई चाहिँ भित्र लैजाने जुन सिस्टम छ यो चाहिँ यसरी यहाँ बनाइएको छ। र यो भित्र जुन छ अब एकपल्ट खोलेर हेरौँ। र त्यो भित्रको जुन छ त्यसलाई इट्टा, त्यो चाहिँ फायर प्रुफ इट्टा हो। यसरी चाहिँ यो चाहिँ टेम्परेचर बिस्तारै बढ्दै गएर अहिले हेरौँ 760 डिग्री सेन्टिग्रेड भइसक्यो चल्दै नै। यसरी यो सिस्टमबाट लास पोल्दाखेरि चाहिँ राम्रो छ। सानो सानो घाटहरूको लागि जहाँ थोरै मान्छे पर्ने हुन्छ त्यसको लागि चाहिँ यसको सानो, योभन्दा धेरै सानो सिस्टम चाहिँ हामीले बनाएका छौँ। लास पोल्नलाई 1 घन्टाभित्रमा चाहिँ यो चाहिँ लास मजासँग पोलिन्छ भन्ने छ। यो यस र अब यसको पछाडिपट्टि हेर्नुहोस्, पछाडिपट्टिको सिस्टम यहाँ चाहिँ के छ भनेदेखि त्यहाँबाट लासबाट पोल्दाखेरि आएको जुन धुवाँ छ, हावा छ, चाहिँ तातो हावा र धुवाँ, त्यो धुवाँ चाहिँ यो पाइपबाट यहाँ आउँछ। र यहाँ आएपछि यो यसले चाहिँ यो जुन ट्याङ्की छ, ट्याङ्कीबाट चाहिँ त्यो फिल्टर भएर यो चिम्नीबाट, यहाँ जुन चिम्नी देखाइएको छ चिम्नीबाट चाहिँ माथि जान्छ। र यसबाट गन्ध आउँदैन, यसबाट त्यस्तो दुर्गन्ध आउँदैन। यो फिल्टरले कसरी काम गर्छ भन्ने कुरा भन्नु त राजु भाइ।
यो चाहिँ हाम्रो वाटर फिल्टर हो। यहाँ चाहिँ तपाईँको धुवाँ आएर चाहिँ फिल्टर भएर यो भ्याक्युमबाट चाहिँ माथि एक्जिट हुन्छ र यसले यसै गरी काम गर्ने हो वाटर फिल्टरले चाहिँ।
यो यसरी चाहिँ यो वाटर फिल्टर यहाँ जुन छ, यसले चाहिँ वाटर फिल्टर भएपछि त्यहाँबाट आएको धुवाँ धुलो जुन छ त्यो फिल्टर भएर चाहिँ माथि हावामा चाहिँ यो चिम्नी, लामो चिम्नी हुन्छ, चिम्नीबाट माथि जान्छ। र यसको लागि चाहिँ चारवटा ग्यासको सिलिन्डर चाहिँ अहिले हामीले प्रयोग गरिएको छ। यो ग्यासको सिलिन्डर प्रयोग गर्नुको मुख्य कारण के हो भने दाउराबाट अथवा बिजुलीबाट भन्दाखेरि ग्यासको सिलिन्डरबाट चाहिँ ग्यासबाट पोल्दाखेरि चाहिँ यो छिटो छिटो जल्ने रहेछ भन्ने कुरा चाहिँ हामीले हेरेका छौँ। अब बिजुलीबाट पनि बनाउन सकिएला भविष्यमा। र अर्को चाहिँ हामीले बनाएको चाहिँ राष्ट्रिय आविष्कार केन्द्रमा बनाएर परीक्षण गरेको चाहिँ के हो त भन्दाखेरि एउटा सानो सिस्टम पनि बनाएका थियौँ र त्यसको भिडियो पनि मैले राखेको थिएँ। र त्यो सिस्टममा चाहिँ अब ग्यास पनि नचाहिने, हावाबाट मात्रै चाहिँ के अरे बल्ने, जलाउने भनेर बनाएको हो। त्यो सिस्टम चाहिँ एउटा सानो सिस्टम हो, त्यो पनि हामीले बनाउन सकिन्छ र त्यो चाहिँ सस्तो पर्छ। र यो जुन सिस्टम छ, यो सिस्टम चाहिँ यो सिस्टममा चाहिँ यो ग्यासबाट छिटो हुन्छ र यो चाहिँ स्थायी रूपमा कुनै ठाउँमा एक ठाउँमा एकदमै राखेर गर्ने मात्रको लागि गरेको हो। र यो बनाउनलाई र परीक्षण गर्नलाई निकै लामो समय लाग्यो, किनभने यसको लागि चाहिने जुन भित्रको टाइलहरूदेखि लिएर त्यसको बर्नरहरूदेखि चाहिँ हामीले यो नेपालमा सजिलैसँग पाउन नसकिने रहेछ। यसमा मुख्य भनेको बर्नर, त्यसलाई चाहिँ बनाउने बर्नर र त्यसमा राख्ने टाइल चाहिँ अब हामीले भारतबाट ल्याउनु परेको हो। अरू सिस्टम चाहिँ सबै चाहिँ सिस्टम चाहिँ यहीँ बनाएको हो। र यो सिस्टमलाई हामीले अहिले चाहिँ करिब 25 लाख रुपियाँ जति भनेका छौँ। यसो भन्दाखेरि केही साहु महाजनहरूले जसले चाहिँ यो राख्नु चाहनु भएको थियो उहाँहरूले धेरै महँगो भयो भन्नुहुन्छ। तर वास्तवमा भन्ने हो भने यही सिस्टम एक्ज्याक्टली यस्तै किसिमको सिस्टम तपाईँहरूले भारतबाट ल्याउनु भयो भने कमसे कम पनि 30 लाख आइसी, 25देखि 30 लाख अथवा त्योभन्दा पनि बढी 30 लाख आइसी पर्न जान सक्छ। र नेपालमै बनेको हामीले नाफा नखाइकन बेच्ने भनेर 25 लाख रुपियाँमा चाहिँ दिएका छौँ। त्यसैले कसैलाई यस्तो किसिमको सिस्टम राख्ने इच्छा छ भने तुरुन्त आउनुहोला र पेस्की दिएर ल पैसा तिरेर लगेर चाहिँ फिट गर्नुहोला। यसमा चाहिँ मोल मलाई चाहिँ कसैले नगर्नुहोला, किनभने यो सिस्टम चाहिँ एउटा धार्मिक भनौँ न भावनाले चाहिँ बनाइएको हो र यो सिस्टम बनाएर मुर्दा पोलेर पैसा कमाउने भनेको चाहिँ होइन। त्यसैले यसकोमा चाहिँ मोल मलाई चाहिँ कसैले नगर्नुहोला। यसमा पटक्कै नाफा खाएको छैन। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई चाहियो भने तपाईँहरूले पेस्की दिएर यसको पेस्की दिनुहोला र योभन्दा सानो सिस्टमहरू चाहियो भने पनि सानो सिस्टमको लागि पनि अनुरोध गर्नुहोला। ल नमस्कार। यो सिस्टम चाहिँ ठुलो धेरै अलि धेरै मान्छे लास पोल्ने घाटहरूको लागि भनेर बनाइएको, सानो घाटको लागि होइन। सानो घाटको लागि चाहिँ छुट्टै नै सिस्टम हामीले बनाइराखेको छौँ। सानो 5-6 लाख पर्ने सिस्टमदेखि लिएर 10, 12, 15 लाख पर्ने सिस्टमहरू पनि बनाइनेछ र यो चाहिँ ठुलो घाटको लागि हो। यसले अब 1 घन्टामा चाहिँ यो लास पोल्छ, पोलिसकेर चाहिँ खरानी बनाउँछ र त्यसको लागि चाहिँ करिब करिब 2 सिलिन्डर ग्यास चाहिँ खर्च हुन्छ। यो अलिकति खर्चिलो जस्तो त देखिन्छ, तर अहिले चाहिँ केही ठाउँहरूमा चाहिँ यो लास पोल्ने जुन सिस्टम राखेको छ, मुर्दा पोल्ने सिस्टम, त्यो सिस्टमहरू भन्दा यसको चाहिँ यो चाहिँ अझै प्रभावकारी छ, सस्तो पनि छ अनि अर्को कुरो छिटो पनि हुन्छ। त्यसैले यो चाहिँ एकदमै राम्रो सिस्टम भनेर भनेका छौँ।